अब चाहिँ लगभग हामी गुफा छेउमा आइसकेका छौँ। गुफा चाहिँ यही हो। एकदम रमाइलो भइरहेको छ। कोही साथीहरू तलदेखि आउँदैछन्। पूजा गर्ने ठाउँ आएको एउटा।
यहाँ यो भेटी चढाउनु पर्ने रहेछ चढाएको छ।
मैले भेटी चढाउँदैछु।
फुल पनि छ, फुल पनि अलिकति चढा
फुल ल्याएन त फुल त।
छ त।
अब सुरुवात भयो हाम्रो गुफाको यात्रा।
चढाउनु पर्यो।
भोकै फुल छ। आयो। नमस्कार। गुफा आइपुग्यो। पानी नै रहेछ यो। हेलो।
तिनवटा प्रतिमा, ए तिनवटा चाहिँ मूर्ति बाहिरै राख्नुपर्छ ठुल्ठुलो अवतार। उहीँ तलै ठुल्ठुलो अवतारहरूको चाहिँ मन्त्र हालेर त्यो ल्याउने रे चैतन्य जगाएर। अनि सातवटा यहाँभित्र त्यो लामा पढ्दाखेरि म गौडमा चढेर सात कन्या देवी आयो अरे। यहाँ लामाले सात कन्या देवी यसरी आयो अरे।
अस्तिको लामाले होला नि।
अब यहाँ यो सात कन्या देवीलाई चाहिँ राम्रो मनायो भने यो हाम्रो गाविसैभरि हावा हुरी बतास असिना खोला पहिरो केही लाग्नु दिँदैन अरे। त्यसरी भन्यो त्यो लामाले चाहिँ हिजो अस्ति यहाँ उसले धेरै नै यहाँ बसेर प्रवचन दियो, राम्रो कुरा गर्यो। अनि उसले कुरा गर्दा त्यो शङ्ख हेर्दा चाहिँ दाहिने शङ्ख रहेछ। त्यो दाहिने शङ्ख भएको ठाउँमा चाहिँ धेरै लक्षणहरू धेरै यस्तो बोल्यो भनेर भनिहाल्दो रहेछ। फेरि हो त्यति जान्ने नै रहेछ। अनि त्यहाँ पछि संसद आउने अरे। अनि
ठ्याक्कै यो बोर्ड पनि यहीँ रहेछ कि के को बोर्ड हो?
खेल्दै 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 यिनीहरू खेल्दै खेल्दै दुई तिन भाइ त्यो गुफामा त्यो वालमा छिर्छ नि यिनीहरू, यहाँदेखि उनीहरू तलबाट छिरेर आउने बाटो छ। उहिलेदेखि हामी पनि खेल्थ्यो। यहाँ चाहिँ अब उँधो छिर्ने भनेर चाहिँ उँधो यहाँ दैलो यहाँ वाल त छ, तर उँधो छिर्नु पर्ने, उँधो त को छिर्ने भनेर कोही छिरेन। अनि त्यो हुनाले यो केटाकेटी चाहिँ उँधो छिर्नु, उनीहरू चाहिँ त्यो भगवान्ले देखा पर्नु लागि होला। अनि उनीहरू चाहिँ उँधो छिरेछ। छिर्दै छिर्दै जाँदाखेरिमा अब केटाहरू झन् झन् आज अलिक पर पुग्यो, चमेराहरू यति खेलेको देख्यो, रमाइलो लाग्यो होला नि। अर्को दिन अलिक यो वैशाख 3 गते यो केटाहरू छिरेको रहेछ, त्यहाँदेखि 5 गते पनि छिरेको रहेछ। त्यहाँदेखि है हजुरबाबु यस्तो पो रहेछ, उहिले यहाँनिर अलि मासतिर चाहिँ यहाँ बुद्ध भगवान् बसेको छ भनेर उहिले यो दलाई लामाहरू चैनल खेत्दा यो नुरडामा बसेको थियो अरे दलाई लामाहरू। अनि नुरडामा अनि तिनीहरूले चाहिँ यहाँ एकदम यो यहाँ चाहिँ उनीहरू यो गुम्बा बनाएर बस्नुलाई चाहिँ ठिक गरेको थियो अरे।
नुर्बो डाँडामा होइन?
यो उत्तम ठाउँ यहाँ चाहिँ पवित्र ठाउँ यही हो भनेर चाहिँ रोजेको थियो अरे अघि। अनि त्यो नाकहरू मात्रै देख्यो, हे भगवान् यही होला, यो तीर्थ नै होला, कोहीले ढाड फुटेको हो यो भन्ने भयो, कोहीले देखिन। अनि कोहीले चाहिँ अब पानी त्यो नाकबाट चाहिँ पानी चुहिरहेको छ, अनि होइन होला के होला भन्ने भयो। हामीले चाहिँ होइन यो त बुद्ध भगवान्ले अघि लामाहरूले यसो भन्थ्यो। पछि एउटा सिक्किमको लामा पनि आयो यहाँ यो कपिलले गर्दाखेरि त्यसले पनि यहाँ भगवान् गुफा बसेको ठाउँ रहेछ भनेर त्यसले पनि भनिराखेको थियो। अनि हो क्या हो त भनेर हेर्दै जाँदाखेरि अनि सबैजना पस्यो, त्यसलाई त्यही मात्रै देख्यो। त्यहाँदेखि पछि नुहाइधुवाइ भयो। अब नुहाइधुवाइ गरेर चोखो भएर चाहिँ एकादशी ठुलो असारमा ठुलो एकादशीमा हामी दुईजनाले व्रत लिन्थ्यौँ। अनि अरू साथीभाइहरू पनि व्रत लिने, त्यहाँदेखि जाउँ आज तीर्थमा केही न केही त हुन्छ होला भनेर चोखो नितो भएर चाहिँ नुहाइधुवाइ गरेर तीर्थभित्र पस्यो। तीर्थ पहिला अब मान्छेले कति नदेखेर कुन्च्यो। त्यहाँदेखि मैले चाहिँ त्यो भनेपछि फेरि आएर दोहोऱ्याएर आएर राम्रो केटाहरू लिएर मेरो भाइहरू यहाँ छोराहरू छ यिनीहरू लिएर आउँदाखेरिमा ओह्रालो यस्तो गौडामा, यस्तो गौडामा ठ्याक्कै एउटा ढुङ्गा यस्तो पारे यस्तै छ, तपाईँहरूले हेर्नु, यस्तोमा चाहिँ ठ्याक्कै यता ढुङ्गा छ, यस्तोमा चाहिँ ठ्याक्कै गणेश भगवान् ठ्याक्कै सेतो, उनीहरू कालो ढुङ्गा उँभो चाहिँ डल्सिङ छापेकोमा ठ्याक्कै त्यो एउटा होटेलमा हुन्छ नि त्यो टेबलमा चाहिँ छापेको, त्यस्तै छापेर त्यो माथि गणेश रहेछ। हौ यो त गणेश पो रहेछ त हौ, ए हौ हो भन्यो। अनि एक भाइ उँभो गइगएको थियो, एक भाइ त्यहाँ थियो, एक भाइ मुनि, तिन भाइ। अनि हे लु लु यहाँबाट छुनु हुँदैन भन्यो। त्यहाँदेखि त्यसो भनेपछि अनि फेरि त्यो गणेश देख्यो एक दिन, अनि त्यो साथीले त्यही गणेश मात्रै देखायो। अनि अर्को दिन चाहिँ फेरि गयो, अनि फेरि जाँदाखेरि चाहिँ ठ्याक्कै अलि मुन्तिर यसो हेरेको त शङ्ख रहेछ, अनि शङ्खमा यत्रो शिवमूर्ति रहेछ, ठ्याक्कै पानी ठिकै त्यो मूर्तिमा खसिरहेको, ए हो यहाँ पो रहेछ त सबैभन्दा लक्ष्मीको ठाउँ त भन्ने त्यसलाई दर्शन गर्नु लाग्यो। त्यहाँदेखि यतापट्टि आइसकेपछि त्यसकै छेउमा अब म त उता पशुपति गइरहन्छु, पशुपतिमा चाहिँ शिवलिङ्ग छोरा मान्छेको शिवलिङ्ग रहेछ, ए हो पशुपतिको जस्तो पो रहेछ भन्ने मन लाग्यो। अब त्यहाँ निहाल्ने त मै भएँ। त्यहाँदेखि यता हेरेको पार्वतीको पनि रहेछ। अनि मैले ल छोरा माग्नेले यो हो, छोरी माग्नेले यो हो, केटा हो, हो यो त ठुलो हाम्रो त यहीँ नै रहेछ, धन सम्पत्ति माग्ने यो हो। पहिला चाहिँ नि हामीले माथि गणेशलाई पुज्यौँ, त्यहाँदेखि चाहिँ नि तल शिवलिङ्गहरूलाई पुज्यौँ भन्ने सल्लाह भयो। त्यहाँदेखि यता आएपछि ठ्याक्कै एउटा गाईको पैँला रहेछ, यस्ता फर्किएको, फेरि पानी भुरी बसिरहेको हुन्छ। त्यो पैँलादेखि उता निहालेर हेर्दाखेरि बद्री सरहरू आएको बेलामा त्यो चाहिँ हौ दाजु यहाँ त होइन अर्को नि शङ्ख रहेछ, यहाँ पो रहेछ गाईको फाँचो गाई माग्ने त भनेर बद्रीहरूले देख्यो, यो हो रहेछ नि भन्यो। अनि त्यहाँ यसो हे भगवान् भन्यो, हरर गऱ्यो। त्यहाँदेखि केटाहरूले फेरि हे नातिहरू को कोले फेरि होइन हजुर बाबु यो माथि हेर हेर, त्यो जुन सातवटा टाउको भएको नाकदेखि उँभो हेर, माथि हेरेर ठ्याक्कै पाँचवटा टाउको यस्तो भएको ठ्याक्कै बुट्टा भरेको चाहिँ मान्छेले लेखेर बनाए जस्तो र नाकको फोटो रहेछ, त्यो चाहिँ सेती नाक अरे। अनि त्यहाँदेखि यता हेऱ्यो ठ्याक्कै यसरी चाहिँ नि यस्तै बुट्टा भरेकोमा तल चाहिँ नि यस्तो बुट्टामा यस्तो गरेको छ, तपाईँहरूले चकिलो मोबाइल टर्च चाहिन्छ हेर्दा हुन्छ। अनि त्यहाँ चाहिँ त्यहाँबाट निहालेर हेर्दा ठ्याक्क एउटा सारङ्गिनी बोकेर ठ्याक्कै देवी पो बसिरहेको छ हौ माथि चाहिँ बसिरहेको रहेछ ठ्याक्कै।
खुट्टैमा
अनि अलि यतापट्टि दुईवटा सेतो दियो छ ढुङ्गाको, अनि त्यो देवी एउटा केटाहरूले चाहिँ एउटा नदी पो रहेछ हौ बाजे भन्यो, नदी रहेछ भन्यो।
ग्लास
त्यो नदी चाहिँ आकार पानीको पानी सानो पानी ठ्याक्कै नदी जस्तो घुमेर गएको। अनि त्यो नदी चाहिँ त्यो लामाले भनेअनुसार चाहिँ यो भगवान्ले चोखो ठाउँमा नुहाउने ठाउँ रहेछ यो भनेर त्यो लामा के अरे अर्को बुद्धले चाहिँ त्यसो भन्यो है, बुद्ध र यो लामाले। अनि त्यहाँदेखि फेरि अलिक दिनमा यसो हेर्दै गएको त यतापट्टि भित्तामा एउटा यसो टर्च बाल्छ सेतो झल्ल त्यो कागजको फोटो ठ्याप्पै टाँसेको जस्तो छ। अनि यसो राम्रो हेरेको त माझमा राम, उतापट्टि देब्रेपट्टि सीता, यतापट्टि लक्ष्मण, अलि उतापट्टि त्यो ठ्याक्कै हनुमान नमस्ते गरेर बसिरहेको देख्छु। नागथान भनेर एउटा नागको पोखरी थियो। अनि त्यहाँदेखि उता पनि सानो कुवा छ, त्यो कुवा उँभोपट्टि त ठ्याक्कै बाघले हामीलाई खाला जतिको आँखा नि तेर्र गरी हेरिरहेको छ फेरि। ए बाबा रे, चक्को गरेको तिमीहरूले यो किन कोदालो ल्याएर यो बाली लायो मलाई देखाएको भन्यो। होइन हजुर बाबु यस्तै थियो भने। हो के भनेर मैले यसो भोलि आएर हेर्छु भनेर फेरि मैले खराब गरिराखेँ। भोलि हेरेर आएको फेरि जस्तो त अहिले त्यस्तै रहेछ। होइन यो त भगवान्ले नै यहाँ देउताले पो यसो गर्छ क्या हो भन्ने मलाई शङ्का लाग्यो। लु यहाँ त धुपबाती गरौँ भने त्यहाँ धुपबाती गऱ्यो हामीले। त्यहाँदेखि त्यो पानी चाहिँ त्यो बुद्ध भगवान् र लामाले भन्दा टाउको दुखेको निको हुने, वाकको लागेको निको हुने यो पानी राम्रो पानी भन्यो। त्यहाँदेखि सेतीनाथको पानीले चाहिँ यहाँ मैले के अरे लेखिरहेको छु, उसले के के बोल्यो यहाँ, उनीहरूले के के बोल्यो। खाता लानु परेछ बुद्ध भगवान्लाई चढाउनु, अनि खाता पनि ल्याएको छ। ए अब ल अब यसो गरौँ है, अब त्यहाँ यो थानमा बत्ती, यो बत्ती मैले ल्याएको कि अब यहाँ आउने नानीहरूलाई ल पूजामा ल अब पूजामा कोइला आगो मर्छ, आगो ल्यायो नानी हो, लु त्यसो गरौँ।
पूजापाठतिर लागौँ न। यो सबै पूजापाठ।
त्यो लामाले के भन्यो भने यो तीर्थमा आउँदा ल त्यो धुप बाल्नुहोस् तपाईँहरूले एउटाले, सबै मिलेर एउटा बाल्नुहुन्छ, दुईवटा बाल्नुहुन्छ, तपाईँहरूको यहाँ मजाले यहाँ कुका कुका पार्नुपर्छ, पहिला सल्काउनुपर्छ, कुको यहाँ सात ठाउँ। यो चाहिँ तपाईँले बत्ती चाहिँ त्यत्तिकै फेरि बाल्नुहोस्। यो चाहिँ पैसा परेको हो। अनि यो सबैले यहाँ चाहिँ त्यो लाइटर बालेर यसलाई चाहिँ धुप बालौँ। अनि अर्को अगरबत्ती पनि छ है, अर्को पनि हो, फेरि अर्को अगर धुप अर्को पनि छ, बाल्नु सोचित गरेर त्यो चाहिँ भाँचेर बाल्ने हो।
भाँचेर बाल्ने होइन,
ती सल्काउनुहोस्, भाँचेर चाहिँ धुप त्यसले
कहाँ बाल्ने?
पहिले सल्काउनु यो ढोडी पनि फुकाइदिनु, ढोडी फुकाउनु अनि बाल्नु न।
होइन, एकैचोटि यहाँ बाल्नु अनि त्यही धुप हुन्छ यहाँनिर। है हो, त्यो के राख्ने त्यहाँ फिर्ता दिनुपर्छ भनेर त्यो गरेर हो, त्यो साटेर चाहिँ फाल्दै राख्नु, त्यो चाहिँ फाल्छ।
लागिरहेछ होइन, धुप पनि यसैले काम गर्छ।
धुप त्यही हो, त्यसलाई यहाँनिर तपाईँहरूले
टुप्पा हानो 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 क्या टुप्पा।
बाल्यो त।
लाइटर बाल्यो फेरि।
ठुला आफ्ना
निकै निकै बाल्नुपर्छ नानी, यसो कि निकै बाल्नुपर्छ यो एक। अनि यो सिन्के धुप चाहिँ काटेर हौ यहाँनिर राखिदिनु यो माथि।
सिन्के धुप यता रहेछ। यसलाई चाहिँ
एकै ठाउँ भेला पार्नु, एकै ठाउँ भेला पार्नु कि
एकै ठाउँ त्यहाँ यो नि बत्ती बालिदिनु। यति मेलो चाहिँ नि यहाँको देव देवतालाई हामीले बत्ती बाल्नु।
बाल्नु न।
यो पछि आउनेहरू अब यति भयो, हामी धुपबत्ती सबैको भइगयो है। है 25। ल अब त्यहाँ गन्ती गरेर जानुपर्ने हुन्छ।
हँ?
ए मासतिर थियो
मेराङ भयो। ए अक्पा तल माथि रहेछ बाटो, तलदेखि रहेछ अक्पा।
यहाँदेखि हो, यहाँदेखि हो। होइन, असियाले त यतादेखि
बुद्ध भगवान, सीता जानै सकिँदैन होला। नाग।
गणेश पार्वती थान नि, गणेश त यहाँ भइगयो, त्यहाँ शिव पार्वती थान छ।
फेरि निस्केर जानु। अब पर तिमीहरू त्यो पानीमा थापिनु, कहाँ कहाँ दुख्छ तपाईँले मसरी मसरी त्यो पानी लगाउनु है। त्यो नाखहरूको पानी मैले अघि देखाएको, माथि विष्णु भगवान्को पानी पर। ल यही हो सबैभन्दा ठुलो मुक्तिको लागि।
ए
यो त शङ्ख यी।
शङ्ख चाहिँ कुन अरे? ए
यहाँबाट शिवलिङ्ग यही शङ्ख यी, यहाँबाट यी यहाँ पानी झरिरहेको छ त। यो थप थप झर्ने, अस्ति त ठुलै आउँथ्यो नि त, यही रहेछ ठुलो शक्ति चाहिँ। हौ त्यो ढोक्ने, आशीर्वाद माग्ने, अब धन जन श्री सम्पत्ति शक्ति पढाइ हरेक जे जे भनी माग्ने यी नै रहेछ। पापदेखि मुक्ति हुने छोरा मान्छेले चाहिँ उमेरमा गल्ती गरेको हुन्छ, यहाँ ढोकिदिनु। छोरी मान्छेले गल्ती गरेको हुन्छ, यहाँ ढोकिदिनु। अब लामाले सिकाए अनुसार है। यस्तो यो छ्याछ्याती यतिको बनेको मूर्ति हाम्रो हलेसीतिर छोरी चेलीले माथि देउता देखाइदियो।
त्यही हो हामीहरू पाँचो थुन।
भित्तामा बाल्नुपर्छ।
खोइ देखिएन हौ बाजे, टर्च टेको त आज।
यहाँ मोबाइल छ।
ए इबा देखिन्छ, किमरा देखिँदैन क्या?
माथितिर नि।
ल।
यी बाँकी छ होला।
गिद्ध जस्तो।
यहाँ कोही कोहीले एउटा एउटा देखा।